हिन्दू महिलाहरू श्रावण महिना सुरु भएपछि हातमा मेहेन्दी र गलामा हरियो पोते लगाउने गर्दछन्। भगवान शिवको प्रिय महिना मानेर शिवको आराधना गरिने श्रावण महिनाभर हातमा मेहेन्दी लगाउनुका साथै विवाहित महिलाहरूले रातो, हरियो र पहेँलो चुरा अनि पोते लगाउँछन् भने अविवाहितहरूले हरियो र पहेँलो चुरा लगाउने गर्दछन्। श्रावण महिना सुरु भएसँगै बजारमा चुरा, पोते र मेहेन्दी लगाउनेहरूको भिड देखिन थालेको छ। विवाहित महिलाहरूले हरियो, पहेँलो पोते र मेहेन्दी लगायो भने श्रीमानको दीर्घायु हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यसैगरी अविवाहितहरूले भने शिव जस्तै पति पाऊ भनेर श्रावणको सोमबार व्रत बस्ने गर्दछन्। महिलाहरूमा मेहेन्दी जति गाढा बस्यो त्यति नै पतिको माया पाइन्छ भन्ने विश्वास पनि रहिआएको छ। श्रावण शिवजीसँग जोडिएको महिना हो। श्रावण महिनामा शिवको पूजा गरे सबै देवताको पूजा गरे बराबरको फल प्राप्त हुन्छ भन्ने सनातन विश्वास रहेको छ। त्यसैले श्रावण महिना सुरु भएसँगै शिव मन्दिरमा भक्तजनहरूको भिड लागिएको छ। श्रावण महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भएकाले यो महिनालाई विशेष रूपमा पनि लिइन्छ। विशेष गरी श्रावणको सोमबार शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले श्रावण महिनाभरि निराहारा रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किंवदन्ती सुनेका हुनाले महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्। श्रावणको महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। हिन्दू धर्ममा श्रावणलाई धर्म कर्मको महिना मानिन्छ। यो महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा बढी फल प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। पुराणहरूमा मुख्य तीन थरी व्रतको चर्चा गरेको पाइन्छ। ती हुन् श्रावणे सोमबार, 16 सोमबार एवं सोम प्रदोष। सोमबारको व्रत विधि पनि अन्य व्रत जस्तै हुन्छ। यो व्रत सूर्योदयदेखि प्रारम्भ भएर तेस्रो पहरसम्म बसिन्छ। दिनको तेस्रो प्रहर अर्थात् करिब 3 बजेतिर शिवजीको पूजा गरी कथा सुन्नु पर्दछ। व्रत गरेको दिन बेलुका एकपटक चोखो भोजन गर्नुपर्छ। यसरी व्रत बस्दा सारा समस्या समाधान हुने जनविश्वास रहेको छ।